हेलो साथीहरू, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, होइन? आज चाहिँ साथीहरू, म बाहिर जान सकिनँ, होइन, सक्दिनँ, किनभने तपाईँहरूले देखिसक्नुभयो, यो लगभग 3-4 मिनट पनि भएको छैन पर्न थालेको, कति छिटो सेतै भयो के हिउँ। अनि बाहिर गएर क्यामेरा हल्लाउँदै भिडियो बनाउनु त अलिकति यस्तो बेला त मिलेन नि त अब नानीसँग। अनि मैले आज यहीँबाट भिडियो बनाउँदैछु है। हेर्न सक्नुहुन्छ कति छिटो हिउँ पऱ्यो। अनि हिउँ परेर सेतै पनि भइहाल्यो क्या एकैछिनमा। मैले फर्स्टचोटि यति छिटो हिउँ परेर यति छिटो जमेको देखेको। यति बाक्लो स्नोफल भइरहेछ है। धेरै धेरै टाइमै भएको छैन क्या यो पर्न थालेको। अनि यो साल चाहिँ अलिक बढी नै स्नोफल पनि भइरहेछ, होइन? हाम्रो यो एरिया चाहिँ मैले आएर बसेको अब 3 वर्ष भयो नि त। 3 वर्षमा चाहिँ जाडो, तिनवटा जाडो, तिनवटा जाडोमा मैले सबभन्दा बढी हिउँ परेको देखेको यही साल हो। अनि कति छिटो हिउँले ढ्याक्क ढाक्यो। अनि भिडियो बनाउँ न त भनेर मैले भिडियो बनाएको। अनि यो चाहिँ फेरि मेरै झ्यालदेखि बनाएको, हेर्नुहोस् है। कोला छ यहाँ मेरो, यहाँनिर जुस छ, यहाँ सुन्तला छ। अनि त्यहाँनिर मेरो बेबीको लागि खाना पाक्दैछ। यस्तै छ है गाजङ गुजुङ, तपाईँहरूले देखि नै राख्नुभएको। यो माथिको उक्काएर फ्याल्नुपर्ने छ बर्थडेको। अनि मैले चाहिँ यस्तरी भिडियो बनाएँ। अनि कस्तो एउटा एउटा भिडियो चाहिँ हाल्दै गरौँ न त युट्युबमा भनेर, होइन? अनि मेरो भिडियोहरू हेर्नु भए पनि, होइन, हेर्नु नभए पनि, हेर्नु हुनेले त अब हेर्दै हुनुहुन्छ नि त। हेर्नु हुनेहरूको लागि चाहिँ स्पेसल्ली मैले भन्नै पर्ने हुन्छ, हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, होइन? अनि कस्तो भिडियोहरू बनाउनु मन लाग्छ, अनि बोल्नु मन लाग्छ, तर बोल्न नि आउँदैन त्यति साह्रो। अनि दिमागै ह्याङ हुने कि यो ठाउँमा त। छ्या, सबै ठाउँमा हुन्छ, तर पनि कति बाक्लो हिउँ पऱ्यो क्या। ल हेर्नुहोस् त कति बाक्लो परेको। अघि भर्खरसम्म त्यो तलको गाडीहरू पनि कस्तो थियो, अहिले सबै हिउँ परेपछि त लास्टै गिद्दी हुन्छ नि। मान्छेहरू हिँडिराखेको छ है सरर पर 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 पनि। अनि यसो बनाएको भिडियो साथीहरू, त्यही हो। माया गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि मेरो नयाँ नयाँ भिडियोहरू म हाल्दै गर्छु, जस्तो आउँछ त्यस्तै हाल्दै गर्छु, अर्ग्यानिक भिडियोहरू, होइन? यो त्यो यस्तो त्यस्तो भन्दा नि अब कस्तो छ, के छ, आफूले के गर्दैछ त्यो। अनि डेली जस्तै एउटा उ त्यो गर्न त मन लाग्छ नि त। अहिले पनि हल्का बेबी सुतेको बेला यसो सम्झेको, बढी है झ्यालबाट बनाउनु पऱ्यो भनेर। अनि यस्तै छ, होइन, हाम्रो घरदेखि देखिने दृश्य है। यो चाहिँ हामी माथिल्लो फ्लोरमा बस्छौँ। अनि यस्तै सानो सानो घर देखिन्छ, होइन? तर के गर्नु, यो सानो घरको मूल्य चाहिँ पर्छ लगभग नेपाली अब यो घरहरू लगभग 6 लाख 7 लाख डलर, 6 लाखमा त आउँदैन होला, 7 लाख डलर पर्छ, त्यस्तै पर्छ। अनि एकदम गाह्रो छ। 7 लाख डलर कमाउनु भनेको त लगभग लगभग 4 वर्ष जति दह्रो घटेर घोटेर घोटेर काम गऱ्यो भने चाहिँ, 4 वर्षमा दुईजनाले काम गऱ्यो भने चाहिँ लगभग हुनसक्छ, होइन? 4-5 वर्ष चाहिँ लाग्छ नै। 4-5 वर्षमा पनि कमिँदैन पो होला होस् त्यत्रो धेरै त ट्याक्स काटिहाल्छ। अनि लगभग लगभग अब क्यास डाउन गरेर यो 7 लाखको घर किन्दाखेरि क्यास डाउन 1.5 लाख हो त्यस्तो गऱ्यो भने मोर्गेज तिर्नु अलिकति सजिलो पर्छ, होइन? लोनहरू दिन्छ नि त। तर कमाइ छैन भने त अब फेरि त्यो लोन तिर्नु त साह्रो पर्छ। कमाइ चाहिँ चाहिहाल्यो। अनि त्यही भएर गाह्रो पर्छ कि घर किन्नुलाई पनि। घर किन्नु चाहिँ पाइन्छ फेरि। यो घर किन्यो, रिनोभेसन भन्यो, के भन्यो, हैरान हुन्छ। तर घर नभई चाहिँ हुँदैन। जुन ठाउँमा बसे पनि घर चाहिँ एकदम चाहिन्छ नै। मेरो कुकरमा सिटी पनि लाग्यो। मेरो बेबीको लागि मैले खाना बनाउँदैछु। कस्तो बाक्लो स्नोफल भइरहेछ है। देख्नु चाहिँ देखिँदैन होला क्यामेरामा चाहिँ, तर एकदमै बाक्लो परिरहेछ। अनि त्यही हो साथीहरू, घर हुनेलाई त तर मजा चाहिँ अब मजा त के भन्नु, काम नगरी त फेरि पैसा तिर्नु सक्दैन, सकिँदैन नै। अब।
नेपालमा जस्तो अर्कोलाई मागेर अर्कोलाई मागेर तिर्ने कुरा हुँदैन यहाँनिर। कसैले आफ्नो आफ्नै हुन्छ, सबै काम गर्नै पर्छ। नेपालमा पनि हुन्छ आफ्नो आफ्नै, तर नेपालमा चाहिँ एकछिन भरभरमा विदेशमा हुनेहरूलाई भन्ने, यसो आफन्त भन्दाखेरि एकछिन पाइन्छ, तर यहाँ चाहिँ त्यो चाहिँ पाइँदैन होइन। नियममा चाहिँ मर्नै पर्छ 100%। त्यही भएर अस्तिको हिउँ पर त्यो थुपारेकोहरू त्यसै छ है, फेरि हिउँ पऱ्यो, यो हिउँ फेरि धेरै दिन जम्छ। अब कति दिन जम्ने हो फेरि भरे पानी देखाएको थिएँ, कस्तो हिउँ पऱ्यो। अनि त्यस्तै हो साथीहरू। अनि यो सुन्दर हेर्दा चाहिँ सुन्दर दृश्य छ, अनि भोगाइ चाहिँ फेरि कस्तो अप्ठ्यारो खालको छ क्या। अनि नेपाल हुनुन्जेल चाहिँ मलाई पनि कहिले भिजा लाग्छ र अमेरिका जानु जस्तो लाग्थ्यो, तर यहाँ आएर यथार्थतालाई अँगाल्दा अँगाल्दै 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 अहिले अब यो यहाँसम्म आइपुग्दा चाहिँ यात्रा त सहजै छ, अब मन परेको मान्छेसँग यात्रा गर्नु पाएको छु, तर धेरै कुराहरू गाह्रो छ कि। अब मान्छेले होइन, पहिला पहिला मान्छेहरूले भन्थ्यो नि हामीलाई गाह्रो छ भनेर, तर पहिलाको मान्छेहरूलाई चाहिँ गाह्रो थिएन रहेछ जस्तो लाग्छ कि अहिले सम्झिँदाखेरि। कुन हिसाबले गाह्रो थिएन भन्दाखेरि होइन, पहिलाको मान्छेहरूलाई चाहिँ अब एक प्रकारको त्यो भारी बोक्नु, काम गर्नु गाह्रो थियो, तर उनीहरूले मजाले बसेर साँझमा आफ्नो आफन्त, आफ्नो घर परिवारहरूसँग होइन, आफन्त त के भन्नु, घर परिवारसँग बसेर जस्तो पाक्छ त्यस्तै खानु पाइन्थ्यो, आनन्द हुन्थ्यो नि त। तर अहिले चाहिँ अब त्यस्तो हुँदैन। हेर्नु, अहिले ठ्याक्कै 3 बजेर 12 मिनट गयो, जस्ट खाना खाइसकेँ होइन, एक्लै, जहिले एक्लै हो। अनि एक जस्ट खाना खाइसकेँ, बिहानको खाना भनौँ कि दिउँसोको खाजा भनौँ, त्यही एकै ठाउँ हुन्छ होइन। अनि खाना खाएँ। अब बेबीको लागि, बेबीलाई त बिहान एकचोटि नै खुवाएको, अब अघि खुवाउनु पर्ने, तर ऊ सुतेर मैले फेरि ढिलो पकाएको हो। अनि त्यही भएर पहिलाको मान्छेहरूलाई चाहिँ त्यस्तो एउटा भौतिक र मानसिक तनावहरू चाहिँ के भन्छ त्यो अब मानसिक तनावहरू चाहिँ हुन्थेन रहेछ क्या पहिलाको मान्छेहरूलाई त्यति धेरै। जस्तो भए त्यस्तै खाइन्थ्यो नि त। तरुलको सिजन हुँदा तरुलको तरकारी पनि तरुल, खाजा पनि तरुल हो, त्यसरी खाइन्थ्यो। हामीले पनि थाहा छ पहिला परिवारमा बस्दाखेरि। तर अहिले चाहिँ हेर्नु, खानेकुरा के छैन, खानेकुरा छ होइन, तर के हुन्छ, एक्लै कसरी खाने, अब एक्लै होइन्छ, खान मन लाग्दैन। अनि एउटा दुःख गरेर ल्याउने बुढो पनि काममा जानुहुन्छ, बेलुका 11-12 बजी आउनुहुन्छ। हो, त्यस्तो खालको एक प्रकारको शारीरिक अनि मानसिक तनाव चाहिँ अलिक धेरै भोग्नु पर्दो रहेछ के यो विदेशमा चाहिँ साथीहरू। त्यही हो, मेरो बेबी रुयो। अब चाहिँ मैले भिडियोलाई यहीँ क्लोज गरेँ। तपाईँहरूले मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोस् ल साथीहरू। Thank you for watching भन्दा अहिले चाहिँ म बाई बाई हुन्छु ल, मेरो बेबी रुयो। बाई साथीहरू, मेरो अनुहार पनि देखाउन पाइनँ।